लागेको अहिले पानी अनि पुरी, यो हामी हावा बतासमा लाग्न सक्छ हुरी।
या फस्यो त। तल तल आउने। ओके साथीहरू,
अब पेट्रोल हाल्नतर्फ
बजार आएर बसियो एक दिन। अब आजदेखि चाहिँ मेरो मेन, म जे जुन पर्पजको लागि आएको थिएँ, मेरो मेन पर्पज के को लागि थियो त्यहाँ जाँदैछु म। मेरो घर, मेरो जन्मथलो, म जहाँ जन्मेको त्यहाँ मेरो अस्तित्व भएको ठाउँमा जाँदैछु म। अनि मेन अफरोडिङ चाहिँ त्यही हो क्या। अब यो त हाइवे छ होइन, अब हाइवे छोडिसकेपछि अफरोडिङ, फुल अफरोड, पिकअप बाइक केही जाँदैन त्यो बाटोमा। तर आज मैले स्कुटर लिएर जाने म प्रयास गर्दैछु है साथीहरू, कस्तो हुन्छ। अहिलेको लागि चाहिँ पेट्रोल छैन, पेट्रोल यीतिर पुगेछ, पोखराबाट आएदेखि अहिलेसम्म हालेको छैन। अब चाहिँ हालेर धेरै हाल्दिनँ, माथि जान चाहिँ 1 लिटर मात्रै हाल्छु, 1 लिटर हालेपछि पुगिहाल्छ, किन लोड पार्ने हो र स्कुटरलाई, नतान्ने झ्याउ हुन्छ। 1 लिटर हाल्ने सर। यस्तो छ यहाँ। यो चाहिँ भिङघाट बजार, भिङघाट बजार भन्छ। यो चाहिँ बुर्तिबाङ जाने बाटो हो, त्यहाँ खोलो माथिबाट आइरह सर। भीमगिठे बजार। फुच्चे भाइ चाहिँ चटपट खान्छु भन्दैछ, चटपट खाँदैछ। यस्तै छ यो दामी ठाउँ हो, माथि डाँडाहरू छ, टक्क यहाँ बजार छ। 1 लिटरको कति लाग्छ?
190।
यहाँ एउटा दाइ बस्थ्यो होइन।
मम्मी, पैसा 10 रुपियाँ।
ओके ल, 1 लिटर हाल्दैछु, यतिले चाहिँ इनफ हुन्छ। गाउँ गएर झर्ने, झरेपछि फुल गर्नुपर्छ। 190 रुपियाँ लिटर पर्दो रहेछ। पोखरामा कति छ कुन्नी। हस् धन्यवाद। यहाँ चाहिँ हाम्रो क्यारम बोर्ड जक्सन पनि छ त्यहाँभित्र, क्यारम बोर्ड जक्सन हो, त्यहाँ क्यारम बोर्ड खेलिन्छ बेला बेलामा आएर। आफ्नै ठाउँ हो, चिल चिल चटपट बन्यो तेरो चटपट।
भन्छ। अब
किन त नि त चटपट खान मन लाग्यो?
चटपट खान मन लाग्यो, यस्तो नुन नखाएको कति दिन भयो। चटपट पानीपुरी मगाएको 100को ठ्याक्क।
हो 100को सेक्छस् त? ल भाइले चाहिँ 100को पानीपुरी सेकिदिन्छ अरे अब।
100को होइन, 50को पानीपुरी, 50को चटपट।
फ्यान्सी बोय।
खानु पऱ्यो, नुन नखाएको यत्रो दिन भयो,
ठिक छ, अफरोडमा जाँदा फेरि नसकिएला दगुर्न होइन।
अनि खान परेन। खाएपछि ज्यान लाग्छ, लागेपछि मोटाइन्छ होइन।
एउटा ऱ्याप हान्दैन।
ऱ्याप हामीले खान लागेको अहिले पानी अनि पुरी, यो हामी हावा बतासमा लाग्न सक्छ हुरी।
या या
या यो सानो बच्चालाई देखेर भन्छु म कुरी कुरी।
ए मिठो मिठो मिठो, यस्तो त फेरि
अब यहाँ पानीपुरी चटपटे बनाउनको लागि राम्रोसँग चल्छ छुरी, छुरीले काट्छ प्याज, या कति लाग्छ मिटर ब्याज, चाल भएन जति लागे पनि खानुपर्छ चटपटे पानीपुरी।
आहा ओ ए नाइस है नाइस, ओभर है ल। Straight out from Bhimgithe.
Straight out from Bhimgithe, yo what is up man.
ल बाबा।
ल है गाइज, अब हामी माथि जाने बेला भयो।
यस, अब हाम्रो मेन जक्सन जाने, अब माथि जाने बेला भयो। स्कुटरले कतिको तान्छ, प्योर अफरोडिङ चाहिँ यो हो है। अब ए तान्ला जस्तो छ त अलिअलि त। यति चाहिँ पिच रहेछ, पिच त मजाले तान्ला। अफरोडमा हेर मैले कस्तो हुन्छ। यति तान्यो भने त नझारिकन पुऱ्याइदिन्छु फेरि।
छ बाटो हैट ठाडै यार। यही डाँडाको टुप्पोमा अघि जानुपर्ने हामी, जहाँ मेरो घर छ। डाँडोमा मेरो घर छ, मलाई के को डर छ। विली जान्छ त भाइ, थोरै अगाडि आइज त, अगाडि आइज। हो खुट्टा यस्तो फ्याँ गरेर बस है। ढुक्क। यस्तो जाबो बाटो त इजी इजी तानिदिन्छ, इजी।
जान्थे
ओए
कता हो?
उता किसान तान त ए भगवान्।
ओए गयो, पुऱ्याइदिने हो।
स्कुटी जान्छ माथि।
के छ यहाँ अङ्कलको भ्लगमा आयो भन्।
जाऊ।
ल आयो त यो त यार।
नानी ल जाऊ है।
ल कहाँ जानु लाग्यो?
के गरेछु? तल दिदीसँग।
ल बाटो त्यस्तो खराब पनि होइन है भाइ, ढुक्क हो नि, ठिक्क छ, त्यस्तो ब्रुटल पनि नरहेछ।
ठिक्क कोही जान्छ रे।
कोही कोही ठाउँमा चाहिँ गएको रहेछ, यस्ता खाल्टा खुल्टी रहेछ नि त, यस्तो रहेछ नि त यहाँनिर त। फेरि राम्रो छ भन्न पाएन, आइज। तानै तान भाइ तान। यो ढुङ्गा सुङ्गाले गर्दा हो, नत्र त के छोड्थ्यो तान्न यार। बाघ बुढो भयो भने घाँस खान्न नि फेरि। अहिले चाहिँ घाँस खायो क्या झर। ल ओभर ठाडो रहेछ। ल एक ठाउँमा बाघ बुढो भयो, थोरै अलि बढी उकालो रहेछ, तर केही छैन। सिग्नल भएको भए त एक ठाउँमा नरोकी पुऱ्याइदिन्थेँ मैले। भाइ अलि ओभर वेट छ क्या। 80 केजी छ मुस्कान?
म 70।
70। मिनी रिभर क्रसिङ
एकचोटि अङ्कलहरू यहीँ बसेको।
कहाँ? यता चाहिँ सरस्वती दिदीको घर। सरस्वती दिदी चाहिँ हुनुहुन्छ कि हुनुहुन्न? ओभर ठाडो छ क्या बाटो। तारै तारै सिउ पछि भेटौँला दिदी। अहिलेलाई यस्तै भयो। भाइ हतारमा छ, भाइलाई अफरोड खेलाउन छ यहाँ। बाटो त बा बवाल रहेछ नि यार। ल हजुर। ए यति यति पिक पोइन्टमा आएर फुत्त फुत्त छोडिदिइरहेको क्या स्कुटरले। हा, यहाँ आइसक्यो माथि।
कट्टु च्यात्यो भित्रबाट मेरो।
हो, कट्टु च्यात्यो। ल ठिक छ, परात्तै गरे क्या हो, हुन्छ कहिलेकाहीँ। अब यो पनि मामा घर पर्छ हाम्रो, डल्ले दाईको मामा घर होइन यो? डल्ले दाई मामा घरबाट माथि लाग्यो है, यस्तो छ। त्यो ठाउँ पनि त्यो बाटो ठिकै हो भाइ, त्यो खाल्टो भएर हो कि नतान्ने, ख्यास्स छिर्यो नि त, छिरेपछि निकाल्न गाह्रो हुन्छ कि। यस्तै भइदिने भने त जस्तो उकालो भयो भने तानिहाल्छ नि। ल है ल है, तान्यो तान्यो। अब जमानामा यो बाटोमा गाई भैँसी चराउन आउँथ्यो होला यार, अहिले स्कुटर। वाह, यति ब्रुटल त कसैले युज गर्दैन यार स्कुटर। हट, बवाल ठाउँ छ नि फेरि। यस्तोमा पो हो त अनि राइडिङ गर्ने भनेको। यो ठाडोमा तान्दैन होला, ट्राई गर्छु। तान भाइ तान भाइ तान भाइ तान। थापा हो थापा हो। ऊ त्यहाँ पनि ठाडै रहेछ कि, कुनै कुनैमा चाहिँ अति ठाडो रहेछ कि बाटो। बाइक भएको भए चिम्म गरेर लगिन्थ्यो, स्कुटर नि जान्थ्यो। अहिले अलि बुढो भयो नि त हाम्रो हिरो। यहाँ चाहिँ झर्नै पर्छ भाइ, यहाँ चाहिँ झर। यहाँ त कहाँबाट हालौँ यार, फस्यो त। हरामी एडभेन्चर भयो। हाइट, त्यो बिगारेर ढुङ्गे ढुङ्गा फ्यात्तै बस्यो त अहिले त यार। तान्नु है भाइ, तान केटा तान, तान केटा तान। हाइट
घोडा।
घोडा हट हट घोडा हट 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 हट। ल आयो, पानी निकालिदियो त भाइ।
यसको मैले कार्बोरेटरमा त्यो हालिदिएको के माइलेज धेरै दिनलाई, कपर वायर, त्यही भएर हो। चाहे जति चाहे जति जान्नु अनि तान्न गाह्रो पर्छ, यस्तै छ है। छचार भयो यार, अति आयो है, अति आयो फेरि। त्यति मात्र रहेछ एक ठाउँमा खराब, नत्र त बाटो त इजी। यो साइडको जङ्गल पहिला जमानामा बाख्रा चराउने, बाख्रा गाई भैँसी सब चराउने जङ्गल हो यो। मामा घर त्यही त हो, मामा घर। यो नयाँ गाउँ, त्यो गैरा गाउँ मेरो मामा घर। पर्सि चाहिँ म जान्छु त्यहाँ। ल सही हो, सरर के खस्यो क्या? ल आइयो। फर्स्ट टाइम हो भाइ है हामी,
First time guys, first time in the history.
first time त्यो पनि स्कुटरमा। Height, first time in the history on scooter, त्यो पनि डबल लोडेड, त्यो पनि बुढो स्कुटर। आइयो त यार। थोरै त्यहाँ थोरै बिग्रेको रहेछ, नत्र त माथि बाटो त दामी रहेछ नि। यस्तो बाटो पाएपछि त अनि इजी हो नि। यस्तोमा त चेन्नई एक्सप्रेस हो के अरे फेरि। तर तानेकै हो यार, राइट। एक ठाउँमा चाहिँ लास्टै गाह्रो पाऱ्यो, तर तानेकै हो। पहिला पहिला जमानामा घोडा आउँथ्यो यो गाउँमा, अहिले मोटर बाटो आइसक्यो। बिस्तारै ठुलो भएपछि त अनि के चाहियो, सबै कुरा एकैचोटि कहाँ हुन्छ होइन। यत्तिको अफरोड चाहिँ हुनुपर्छ क्या। तर त्यस्तो चाहिँ होइन छ, बाटो चाहिँ सफा बनाएर रहेछ, ढुङ्गाहरू त्यति रहेन। त्यति एउटा ठाउँमा चाहिँ खाल्टो ठुल्ठुलो ढुङ्गा भएको भएर त्यतिसम्म बनायो भने त सर्लकै आइदो रहेछ। ल सिधै त यहीँ आइयो त। यो पिपल त मेरो घर मुनिको पिपल हो। बारी बारीको बाटो सर्लकै घर।
यो सब हाम्रै अङ्कलहरूको बारी त होला नि होइन केटा? यो पर्ला नि होइन?
पर्ला पर्ला
ठुल्बाको घर यही हो। अलि माथि भएको भए मेरै हुन्थ्यो त्यहाँ माथिको। आयो ठिटो घर आयो यार,
आयो र
आयो नि अब त ठिटो। 25 वर्षको हुँदा योजना छ,
यो जानु यो तान्दैन होला
तान्यो अब त तान्यो कि भाइ, अब त कतै पनि केही हुनेवाला छैन, अब त तानिसक्यो। 25 वर्षमा ठिटो आयो घर। यहाँबाट कता हो?
उता
तल त होइन कि तल हो? कता हो यार?
माथि हो क्या?
माथि होइन जस्तो लाग्यो मलाई। फोन हानिदिउँ है। त्यो हाम्रो ठुल्बा घर होइन यो हो? यो घर कसको रहेछ नि? ल है बाटो अलपत्र परियो, यहाँ आएर कता कता फोन हान्नु पर्यो। तल तल आउने, त्यो पानी ट्याङ्की भन्दा पानी ट्याङ्की जाने बाटो नगएर तल आउने नि होइन? ल ल ल ल यता जानुपर्ने रहेछ क्या। त्यो ठुल्बाकै घर हो भनेपछि ठिटोलाई अब आफ्नै घर आउने बाटो थाहा छैन, के गर्नु गाह्रो छ। त्यसरै त्यसरै भन्नुहुन्छ के अरे, त्यसै त्यसै होला। हिट भयो, लास्टै हिट भयो, फाल्न थाल्यो, स्टार्ट फाल्न थाल्यो। ए अनि यहाँ त तल त अनि ए त्यहाँ आएर सोधिरह थ्याट। यो त हामी त सिधै भाटी पोखरा निस्किने आइसक्यो।
आइसकेछ
ल
घर यही हो।
त्यही त घरै आइसकेछ, घर आएर घर कहाँ भनेर सोधिरह। तर त्यो ठाउँमा आउँदा कस्तो पज भएको है, थाहै नपाए, थाहै नपाए जस्तो भयो।
आउँदो रहेछ नि है।
सिधा सिधा कस्तो त्यहाँनिरबाट बाटो।
जम्मा दुई ठाउँ झर्नु पऱ्यो।
अँ
माथि घर पछाडि हुन्छ। आइसक्यो यहीँ हो।
त्यही त यहीँ आइसक्यो के।
अब यहीँ राखौँ स्कुटी,
त्यहाँनिर आएर कस्तो पज भयो त नि हामी।
यहीँ राख स्कुटी, यहीँ राखौँ।
अँ ल अङ्कलको घर ल छिटो आयो नि।
कहाँ छिटो आउँदो रहेछ।
ल संसारै हो मेरो संसार। ए तल खोला छ सर र बडीघाट खोला, अनि गाउँहरू, घर भयो अङ्कलको घर, यो म पढेको स्कुल, भाइ त उता पढायो हो।
यो म पढेको स्कुल त्यही भन्नु
यो जङ्गल, यो जङ्गल म पढ्दा त यो भाटी पोखरा भन्थ्यो, यत्रै थियो। अहिले त पुरा बजेट सजेट लिएर मोबाइल बनाएछ। स्कुटर लिएर नयाँ गाउँ एकेए मेरो घर आइसकियो। ल जाउँ, हातमा सामान छोपेर चप्पल छोपेर अब स्कुटरबाट निकालेपछि क्या नि त। मजा आयो ल। आयो अब भोलि टुर हान्नुपर्छ, पुरै कम्प्लिट टुर है त। ओके अब म घर आइसकेको छु होइन, अनि यहाँ मैले सबैजनालाई भेटिसकेको छु। म भोलि देखाउँछु मेरो परिवारमा कति हुनुहुन्छ, मेरो कुलमा कति हुनुहुन्छ भनेर। अहिलेको लागि चाहिँ यहाँ पार्टी चल्दै रहेछ क्या, हेर्नुहोस् त चटपटे अनि मेकर्सहरू फेरि बा मिस सिन्धु अनि मिस्टर कुटे।
यस्तो यसरी बिजेत गर्न पाइन्न कि।
कसले गर्यो र?
तपाईँ खाएको होइन, तपाईँ नि आउनु न, यो चम्चा तपाईँकै हो।
अनि कसले खाएको छ र? मैले खाएकै छैन, मैले त निलेको मात्रै हो।
ल सामेल हुनु छिटो।
सकियो सकियो, खाऊ तिमीहरू। This is all.